हुँदैछ विकास, फोडिँदैछन् चट्टानहरू, फेरिँदैछन् पहाडहरू अनि गुड्दैछन् गाडी विकासको सम्भावना बोकेर। पहाडका यी विकट गाउँ बस्ती जहाँ यसअघि कहिल्यै कुदेनन् गाडी, सर्वसाधारणले किनमेल गर्न पनि निकै कष्ट बेहोर्नु पर्थ्यो। हप्तौसम्म खच्चडलाई भारी बोकाएर सामान ओसार पसार गर्नु पर्थ्यो। तर अब त्यो स्थिति कहाँ रह्यो र? कालिगण्डकी करिडोरमा सडकको ट्र्याक खुलेपछि पाल्पा, स्याङ्जा, गुल्मी, पर्वत, बागलुङ र मुस्ताङ जिल्लाका दुर्गम विकट गाउँका 10 लाखभन्दा बढी जनसङ्ख्यालाई सडक सञ्जालमा सिधा सम्पर्क गराएको छ। यहाँका सर्वसाधारणले बल्ल राहतको महसुस गर्न थालेका छन्।
बुटवलको नुन पनि खाइयो। अहिले बुटवल जानु पर्दैन, यहीँबाट नुन भयो, घरै पुग्यो नुन।
धेरै गाह्रो थियो पहिला पहिला त, कति दुःख कष्ट भोगियो बाबु, अहिले त धेरै सुविधा छ।
बिरामी भए अब डोकोमा बोकेर पाल्पा लैजानु पर्थ्यो, त्यो हुँदा नि खुसी थियौँ। अहिले त दोहोरा गाडी सबै ठाउँमा हिँड्न पाउँदा धेरै खुसी छौँ।
यो सडकको ट्र्याक खोल्ने काम कोरला नाकासम्मै सम्पन्न भएको छ। सडक खण्डको 80 किलोमिटर क्षेत्रमा अहिले पनि नेपाली सेनाले काम गरिरहेको छ। सेनाले 5 वर्ष अघि गुल्मीको रिडीदेखि बागलुङको मालढुङ्गासम्मको क्षेत्रमा ट्र्याक खोल्न सुरु गरेको थियो। ट्र्याक खोल्ने काम सम्पन्न भएपछि अहिले यसको स्तर उन्नतिको लागि काम भइरहेको छ। यो सडक खण्डमा 5 ठाउँमा बेली ब्रिज राखेर बर्सातमा समेत गाडी गुडाउन मिल्ने गरी बाटो बनाइएको छ। अहिले सडक औसतमा 8 मिटर चौडाइको छ, तर यसलाई 12 मिटर चौडाइको सडकमा स्तर उन्नति गरिँदैछ। ठुला चट्टान भएका स्थानमा भने घट्टीमा 10 मिटर चौडाइका बाटा रहनेछन्। अहिले कालिगण्डकी करिडोर अन्तर्गत रिडीदेखि जोमसोमसम्म 174 किलोमिटर क्षेत्रमा मजाले गाडी कुद्न थालेका छन्। एक दशक अघि नै सेनाले कालिगण्डकी करिडोर अन्तर्गतको बागलुङ बेनी जोमसोम सडक खण्डमा ट्र्याक खोलेको थियो।
6 मिटरको चौडाइमा सडक बनाइएको छ रुद्रबेनीदेखि बागलुङसम्म। त्यसलाई 10 मिटर चौडाइ गरेर स्तरोन्नति गरेर नेपाली सेनाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई हस्तान्तरण गर्ने योजना छ।
हिमालको शिरमा रहेको हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र मुक्तिनाथ मन्दिर, जहाँ नेपाली मात्र होइन हजारौं भारतीय तीर्थालुहरू दर्शनका लागि यहाँ आउने गर्छन्। मन्दिरसम्म पुग्नका लागि यो मार्ग नै सबैभन्दा नजिकको मार्ग हो। भारतको सुनौली हुँदै भित्रिने पर्यटकलाई चार धाम मध्येको महत्त्वपूर्ण दुई धाम ऋषिकेश हुँदै मुक्तिनाथसम्मको दर्शन एउटै मार्गबाट हुन्छ। त्यति मात्र होइन, मानसरोवर यात्राका लागि पनि यो मार्ग महत्त्वपूर्ण छ। काली गण्डकीको किनारै किनार उत्तरी नाका कोरला जोड्ने सडकको कुरापछि अब अर्को सडकको कुरा गरौँ, जुन सडकले पनि हाम्रो उत्तरी तिब्बतको रुइला नाका जोड्दछ। यो सडक बेनीबाट सुरु भई गण्डकीको तिरैतिर अघि बढेको छ। नेपाली सेनाले अहिले लार्के भन्ज्याङसम्म ट्र्याक खोल्ने योजना बनाएको छ। नेपाली सेनाले करिब 1.5 वर्षदेखि फिल्डमा काम सुरु गरेको हो। अनुमानित 180 किलोमिटर मध्ये सडक विभागले बेनीघाटदेखि हावा डाँडासम्म 60 किलोमिटर सडक खण्डमा यस अघि नै ट्र्याक खोलिसकेको छ। सेनाले हावा डाँडालाई 0 पोइन्ट मानेर त्यस अगाडिको 120 किलोमिटर क्षेत्रमा ट्र्याक खोलिरहेको छ। ट्र्याक खोल्नुपर्ने अधिकांश क्षेत्र कडा चट्टानै चट्टानको पहाडले बनेको छ।
दोभान क्षेत्रदेखि अर्को नामरुङ भन्ने ठाउँसम्म त्यति चाहिँ कन्टिन्युस पहराहरू भएको ठाउँ छ। तर त्योभन्दा माथि चाहिँ अलिकति हाई हिमालयन एरिया भएकोले त्यहाँ चाहिँ अलिक फेरि अलिक मरुभूमि टाइपमा जुन हाम्रो प्राय हिमालयन भागमा हुन्छ त्यस्तो छ। तर यो 50 किलोमिटर सेक्टर चाहिँ अलिकति च्यालेन्जिङै छ र कन्टिन्युस पहराहरू भएको हुनाले यसमा चाहिँ अलिकति मेहनत चाहिँ र एफर्ट लाग्छ।
सेनाले सडक निर्माण सुरु गरेको 1.5 वर्षको अवधिमा तातोपानी इलाकासम्मको 17 किलोमिटर क्षेत्रमा दोहोरो गाडी कुद्न मिल्ने सडक बनिसकेको छ। यस क्षेत्रमा अहिले ठाउँ ठाउँमा स्तर उन्नतिको काम भइरहेको छ।
रातोपानीदेखि दोभान इलाकासम्मको 20 किलोमिटर क्षेत्रमा ट्र्याक खोल्ने काम भइरहेको छ।
रिटेनिङ स्ट्रक्चरहरू बनाउने, स्ट्रक्चरका कामहरू धेरै गर्नुपर्ने छ। त्यस्तै गरेर अब पिच गर्नुपर्ने कामहरू छ, ग्राभेल गर्नुपर्ने कामहरू छ। अब यी कामहरू बाँकी छन्। त्यो कामको लागि चाहिँ अब हामीलाई हस्तान्तरण भएर आइसकेपछि हामी त्यो कामको सुरुवात गर्छौँ।
ट्र्याक खुलेसँगै यहाँका सर्वसाधारणले खुसी व्यक्त गरेका छन्।
ढडेन ढुडेन हिँड्नु परेको छैन, सबै राम्रै भइरहेछ।
यो धार्जीमा पनि गाडी आउँछ भन्ने खालको एउटा चाहिँ कल्पना थियो। अहिले चाहिँ अब विकास भनेको चाहिँ गरेपछि हुँदो रहेछ भन्ने एउटा चाहिँ प्रमाणित भएको छ।